जुनै जोगी आए पनि कानै चिरेको राजीनामा भन्दा अमेरिका उड्न हतारिँदै मन्त्री गुप्ता। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले युवा तथा खेलकुद मन्त्रालयको जिम्मा बब्लु गुप्तालाई सुम्पिँदा धेरैले यसलाई जेनजी आन्दोलनसँग गरिएको राजनैतिक सम्झौताको रूपमा व्याख्या गरेका थिए। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सामाजिक अभियन्ताका रूपमा चर्चामा आएका बब्लु मन्त्री बन्न सफल भए। 100 ग्रुप जस्ता भाइरल सामाजिक सञ्जाल अभियन्ता समूहसँग उनको पहिचान भएकै कारण मन्त्रालयको साँचो हात पार्न सफल भएकोमा धेरैले आश्चर्य थिएन। तर मन्त्री बनेसँगै गुप्ताको काम गर्ने शैली र प्राथमिकताले स्वयं प्रधानमन्त्री कार्कीको असन्तुष्टि निम्त्याउँदै गयो। आन्दोलनबाट सत्तामा प्रवेश गरेका गुप्तले सरकारी मर्यादा र मन्त्री पदको जिम्मेवारी भन्दा व्यक्तिगत र राजनैतिक आकांक्षालाई अघि बढाएको आरोप बलियो बन्दै गयो। जेनजी आन्दोलनपछि सरकार र आन्दोलनकारीबीच सुशासनका नारा गुन्जे, तर त्यही आन्दोलनका अगुवाहरू मन्त्री पदमा समेटिँदा राजनैतिक नैतिकता र सार्वजनिक विश्वासमाथि प्रश्न उठ्यो। त्यही पृष्ठभूमिमा अहिले बब्लु गुप्ताको राजीनामा माग खुलेर उठ्न थालेको छ, त्यो पनि प्रधानमन्त्रीबाटै। गत पुस 23 गते बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री कार्कीले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, ऊर्जा मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई राजीनामा दिन निर्देशन दिएका थिइन् र कुलमान घिसिङले भने राजीनामा हिजै दिइसकेका छन्। सरकारमा रहँदै राजनीतिक दलसँग सम्बन्ध गाँस्ने प्रयास गरेको आरोप उनीहरूमाथि छ। सञ्चार मन्त्री खरेलले पनि तत्काल राजनीति गर्ने निर्णय नरहेको बताएका छन्। तर बब्लु गुप्ताको हकमा प्रधानमन्त्रीको असन्तुष्टि झन गहिरिँदै गएको देखिन्छ। निर्वाचन नजिकिँदै गर्दा दलगत राजनीतिमा होमिन खोज्ने मन्त्रीहरूलाई पदमा राख्न कठिन हुने निष्कर्षमा प्रधानमन्त्री पुगेकी हुन्। गुप्ता राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्दै भविष्यको चुनावी तयारीमा रहेको चर्चा सार्वजनिक भएपछि विवाद थप चर्किएको हो। प्रधानमन्त्रीबाट राजीनामाको सङ्केत पाउन साथ गुप्ताले भने आत्मसमीक्षाभन्दा अमेरिका जाने दौडधुपमा लागेको आरोप खेपिरहेका छन्। पछिल्लो विवादको केन्द्र यही अमेरिका भ्रमण बनेको छ। आरोप छ गुप्ताले अनौपचारिक र अपुष्ट निम्तो पत्रका आधारमा अमेरिका भ्रमणको स्वीकृति गराएका छन्। प्रहरी प्रशासन र राजनीतिक विश्लेषकहरूले यसलाई सरकारी स्रोतको दुरुपयोग, अस्वीकृत कार्यक्रमलाई वैध देखाउने प्रयास र मन्त्री पदलाई व्यक्तिगत लोभका लागि प्रयोग गरिएको घटनाका रूपमा हेरिरहेका छन्। सरकारभित्रै पनि भ्रमको उद्देश्य, आयोजकको अस्तित्व र अनौपचारिक निम्तोबारे स्पष्ट नदेखिएको भन्दै प्रश्न उठेको छ। विश्लेषकहरू भन्छन्, मन्त्री हुनु भनेको जनताको प्रतिनिधि भएर राज्यको जिम्मेवारी वहन गर्नु हो। विदेश भ्रमण र पार्टी राजनीतिलाई प्राथमिकतामा राख्नु सार्वजनिक दायित्वसँग ठोक्किने विषय हो। सरकारी निकायहरू अहिले पनि सोधिरहेका छन्, भ्रमण स्वीकृति गर्दा कुन कागजात आधार बनाइयो, कार्यक्रम के हो र औपचारिक निम्तो कहाँ छ? गुप्ताको अमेरिका भ्रमणको विषय सामाजिक सञ्जालमा समेत आलोचनाको केन्द्र बनेको छ। आम नागरिकको धारणा एउटै देखिन्छ, मन्त्री पदमा पुगेपछि व्यक्तिगत आकांक्षाभन्दा सार्वजनिक जिम्मेवारी पहिलो हुनुपर्छ। राजनीतिमा भनिन्छ, मन्त्री बनेपछि व्यक्तिगत राजनीति र सार्वजनिक दायित्वबीच सन्तुलन राख्नु नै नैतिकता हो। उच्च पदमा बसेर सरकारको नीति, सार्वजनिक विश्वास र निर्वाचन प्रक्रियालाई असर पार्ने गतिविधिमा संलग्न हुनु जोखिमपूर्ण मात्र होइन, अस्वीकार्य पनि हो। अन्ततः बब्लु गुप्ताको राजीनामा नदिने अडान, अमेरिका जाने हतारो र दलगत राजनीतिक तर्फको झुकावले एउटै गम्भीर प्रश्न उठाएको छ, के जनताको जिम्मेवारी पाएको पदलाई व्यक्तिगत आकांक्षा र पार्टी राजनीतिका लागि प्रयोग गर्नु नैतिक र जिम्मेवार आचरण हो?